कोठामा चाहिँ के अरे क्रियापुत्री राख्ने ठाउँ बनाएको छ, त्यहाँको संरचनाहरू सबै हटाइएको छ। त्यहाँबाट म गएर यहाँ राखेको टेबल कुन थियो, म के अरे यहाँनिर पलङ कतातिर थियो भनेर सोद्धाखेरि उहाँहरूले सही उत्तर दिन सक्नु भएन। एउटाले टेबल एउटा देखाउँछ, अर्कोले टेबल अर्को देखाउँछ। अनि त्यसमाथि एउटा भरे लास्टमा आएर त्यो देवरले चाहिँ काठको टेबल देखाएको थियो र हामीले त्यहाँनिर सोध्यौँ, मैले नै विशेष गरेर सोधेँ, यो काठको टेबलबाट त्यो केटीको हाइट मलाई पनि थाहा छ, त्यो केटी सानो सानै काँटीकी हो, त्यहाँमाथि कसरी पुगी भन्दाखेरि त्यो केटाले यहाँ सिरक डस्ना थियो भन्ने उत्तर हामीलाई दिएको छ। अनि सिरक डस्नाबाट चाहिँ त्यहाँ टेकेर माथि झुन्डिएपछि सिरक डस्ना कसले हटाइदियो? ढोका एउटा सामान्य प्लाइवुडको छ, त्यो ढोका फोर्दाखेरि त्यो चुकुल उक्किने होइन, ढोका चाहिँ फोरिने खालको छ। तर त्यहाँनिर स्क्रुपले लगाइएको माथिको छिड्किनीको स्क्रुप उखेलिएको छ। त्यही रिसाउने अथवा उ गर्ने, साथीभाइसँग झै झगडा गर्ने त्यस्तो खालको पनि थिएन र यिनले यसरी आत्महत्या नै गर्छिन् होला भन्ने कुरामा हामी कल्पना पनि गर्न सक्दैनौँ। मान्छेको व्यवहारले पनि त्यसलाई अलिकति पुष्टि गर्न सक्छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी झापाको बुद्ध शान्ति गाउँपालिकामा रहेका छौँ, जहाँ एउटा निकै दुःखद घटना घटेको छ। माइत बसेर गएकी छोरी जो घर पुगेको केही समयमै डोरीमा अथवा सलमा झुन्डिएर मरेको खबर आइपुगिसके पछाडि यति बेला परिवारले जो माइती पक्ष हुनुहुन्छ उहाँले मेरो छोरीलाई मारेको हो भनेर भनिरहँदाखेरि छिमेकी पनि हुनुहुन्छ जसले चाहिँ यो घटनालाई निहालिरहनु भएको छ अथवा छोरीलाई विभिन्न टर्चर दिएको कुराहरू पनि परिवारले गरिरहँदाखेरि छिमेकीले पनि केही बोल्न खोजिरहनु भएको छ। हामी उहाँसँग केही कुराकानी गर्न खोजिरहेका छौँ। यहाँलाई स्वागत छ।
नमस्ते, म चन्द्र अधिकारी, मेरो घर बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 3।
हजुर।
र यो जुन घटना घटेको सम्बन्धित परिवारसँगको नजिकमै पर्छ।
हजुर।
म यहाँको एउटा समाजसेवी पनि हुँ र यो घटनामा पहिलो दिन जुन घटना भएको दिन यो कुरा मैले सुन्न पाइनँ र भोलिपल्ट बिहान जाने क्रममा चाहिँ उहाँहरूले मलाई खबर गर्नुभएको थियो, तर म आउँदा आउँदै उहाँहरू अलिकति चाँडो गएको कारणले म छुट्न पुगेँ। र यो श्रद्धा घिमिरे, जुन मृतक श्रद्धा घिमिरे भनेको मेरो एउटा विद्यार्थी पनि हो र यसको मैले पठन पाठन गराएको समयमा यसको चालचलन र यसको व्यवहारहरू अत्यन्तै मिलनसार र यसको त्यस्तो खालको कुनै उच्छृङ्खल खालको र झट्ट रिसाउने अथवा उ गर्ने, साथीभाइसँग झै झगडा गर्ने त्यस्तो खालको पनि थिएन र यिनले यसरी आत्महत्या नै गर्छिन् होला भन्ने कुरामा हामी कल्पना पनि गर्न सक्दैनौँ। मान्छेको व्यवहारले पनि त्यसलाई अलिकति पुष्टि गर्न सक्छ र त्यो परिवारमा त्यहाँनिर यो घटना भयो भन्ने सवाललाई लिएर म आठौँ दिनको दिन त्यहाँ गएँ र त्यहाँ जाँदाखेरि त्यो जुन खतिवडाको परिवारहरू त्यहाँनिर यो गरुड सुनिराखेका थिए। हामी त्यही क्रममा त्यहाँ गएर यताउता बस्यौँ र तिनीहरूको चालचलन हेर्दाखेरि पनि त्यो परिवार यो परिवार त्यहाँ नगइदिए हुन्थ्यो, नआइदिए हुन्थ्यो र यिनीहरूले यी किन आएका भन्ने खालको हामीले त्यहाँ दृष्टान्त देख्यौँ। र त्यो घटनालाई लिएर हामीले त्यो केटासँग सोधपुछ गर्दाखेरि एउटा भिडियो बनाउने क्रममा त्यहाँ केही एक दुईजना साथीहरूले अलिक उच्छृङ्खल पनि गर्न खोज्नुभयो। उहाँहरूले त्यो भिडियो बनाउन नदिने कुराहरू पनि गर्नुभयो। फेरि हामीले त्यहाँनिर तपाईँहरूलाई यो भिडियो बनाउँदाखेरि तपाईँहरूले कुनै घटना घटाएको होइन भनेदेखि भिडियो बनाउँदाखेरि तपाईँहरूलाई के असर पुग्छ भन्ने कुराहरू राख्दाखेरि भरे फेरि हामीले त्यहाँनिर एउटा भिडियो पनि बनाएका छौँ। र त्यस पछाडि हामीले त्यो रमेश खतिवडालाई सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि यहाँ आएदेखि नै उनले एउटा सानो न्यु घरबाट चाहिँ ऊ त्यो बाटासम्म लिन के अरे झोला बोक्न नगएको न्युमा आएर रोको रोइ गरी र म फकाएको फकाइ गरेँ मात्रै भनेको छ। र त्यो क्रममा मैले उनलाई क्रस क्वेसन गरेँ, एउटा मान्छे फकाएको फकाइ गर्छ, अर्को रोको रोइ गर्छ, यो कुनै म्याच हुने कुरा हो? तपाईँले भन्नुहोस् कि तपाईँले मैले प्याट्टपुट्ट कुटेँ अथवा गाली गरेँ, आँखा तरेर हेरेँ, झम्टेँ, यो भन्दाखेरि रोयो मान्छे सुहाउँछ, तर यो एउटा तपाईँ फकाएको फकाइ गर्नुहुन्छ, ऊ रोको रोकै गर्छ, यो कसरी मिल्छ? यो तपाईँले चाहिँ 100% मार्नुभयो, प्रि प्लान थिएन होला, इन्टेन्सन थिएन होला मार्ने, तर तपाईँले मार्नुभयो भन्दाखेरि त्यहाँनिर 100-150 200को जमातमा सब साइलेन्ट बस्नुभयो। उहाँहरूबाट कोही प्रतिक्रिया आएन। एक दुईजना साथीहरूले त्यो त पोस्टमार्टमले बताइहाल्छ नि, त्यो त पोस्टमार्टमले बताइहाल्छ नि भन्ने कुराहरू गर्नुभयो। र मैले नै कुरा झिकेँ, त्यो माथि झुन्डिएको ठाउँ म हेर्छु भनेर भन्दा त्यो घर तल 4-5 कोठा, माथि 4-5 कोठा भएको, 10-12 कोठा भएको घर छ, अढाई तले घर छ। त्यो घरमा जुन कोठामा घटना भएको त्यही कोठामा चाहिँ के अरे क्रियापुत्री राख्ने ठाउँ बनाएको छ। त्यहाँको संरचनाहरू सबै हटाइएको छ। त्यहाँबाट गएर यहाँ राखेको टेबल कुन थियो, के अरे यहाँनिर पलङ कतातिर थियो भनेर सोद्धाखेरि उहाँहरूले सही उत्तर दिन सक्नु भएन। एउटाले टेबल एउटा देखाउँछ, अर्कोले टेबल अर्को देखाउँछ। अनि त्यसमाथि एउटा भरे लास्टमा आएर त्यो देवरले चाहिँ काठको टेबल देखाएको थियो। र हामीले त्यहाँनिर सोध्यौँ, मैले नै विशेष गरेर सोधेँ, यो काठको टेबलबाट त्यो केटीको हाइट मलाई पनि थाहा छ, त्यो केटी सानो सानै काँटीकी हो, त्यहाँमाथि कसरी पुगी भन्दाखेरि त्यो केटाले यहाँ सिरक डस्ना थियो भन्ने उत्तर हामीलाई दिएको छ। अनि सिरक डस्नाबाट चाहिँ त्यहाँ टेकेर माथि झुन्डिएपछि सिरक डस्ना कसले हटाइदियो, त्यो त्यहाँबाट स्विङ कसरी गरो त, के खुट्टा खुम्च्याउँदै मान्छे मर्छ भन्ने कुराहरू हामीले सोध्यौँ। त्यो कुरा सोद्धा पनि त्यहाँ कसैले उत्तर दिन सक्नु भएन। त्यस पश्चात त्योलाई मैले राम्ररी निहालेको छु। त्यो घरको ढोका एउटा सामान्य प्लाइवुडको छ। त्यो ढोका फोर्दाखेरि त्यो चुकुल उक्किने होइन, ढोका चाहिँ फोरिने खालको छ। तर त्यहाँनिर स्क्रुपले लगाइएको माथिको छिड्किनीको स्क्रुप उखेलिएको छ, त्यही पनि त्यो स्क्रुप लगाइएको अलिकति भत्किनुपर्छ, त्यो बटम चोइटिनुपर्छ, त्यो भत्किएको चोइटेको छैन। फेरि लगाउँदाखेरि सर्लक्कै जस्ताको तस्तै पस्छ। त्यसलाई उताबाट स्क्रुपले नै खोलेर उकाइएको जस्तो छ। र अर्को कुरा, त्यो टेबल जहाँ राखिएको छ त्यो टेबल राखिएको ठाउँबाट झुल झुन्डाउनलाई बनाइएको सानो रडको यो के अरे चुरी रडको माथि ऊ बनाइएको छ। त्यो सलको पुरै भाग त्यो छिर्मा छिर्दैन पनि। मैले त्यो कुरा पनि उकाएँ। त्यहाँ खालि त्यसको टुप्पो टुप्पो लगेर जोडो भने छिर्न सक्ला, तर त्यसको त्यो पुरै भाग त्यो सललाई सुतीकै सल भए पनि यत्रो यत्रो मुठो हुन्छ होला, त्यो सल त्यहाँ छिर्दैन। अनि त्यस पछाडि हामी त्यहाँबाट चाहिँ थानामा गयौँ। थानामा गएपछि थानाको त्यो मुद्दालाई ह्यान्डलिङ गरिराखेको डिएन मिश्र भन्ने असै होला इन्सपेक्टरलाई मैले सोधेँ। हामीलाई त्यहाँभित्र पस्नबाट रोक लगाइयो। रोक लगाइसकेपछि मैले भने के अरे म एउटा नेपाली नागरिक हुँ, एउटा सभ्य समाजको व्यक्ति, मैले यहाँ एउटा सरकारी कार्यालयमा, नेपालको सरकारी कार्यालयमा प्रवेश गर्न नपाउने यो के हो भनेर मैले डिएसपीलाई फोन गर्दाखेरि अनि भित्रबाट चाहिँ यता आउनुहोस् भनेर हामीलाई छेउतिर बोलाइयो। त्यो छेउतिर बोलाएपछि भित्रपट्टिबाट, वालको भित्रपट्टिबाट म त्यो इन्सपेक्टर साहब, हामी बाहिरबाट, म, राजन तिवारी र पुण्यप्रसाद शिवाकोटी तिनजना मान्छे बाहिर उभिएर चाहिँ मैले तपाईँले त्यो घटना प्रकृति मुचुल्का उठाउनुभयो भन्दाखेरि उठाएँ भनेको छ। अनि त्यो टेबलबाट केटी कसरी माथि पुगी त भनेर भन्दाखेरि होइन, त्यो केटी त्यहाँ माथि पुग्नलाई टेबलमाथि एउटा मुढा राखिएको थियो नि भनेर उसले भनेको छ। तर पछि हामीले चाहिँ फेरि दोस्रो पटक जाँदाखेरि घटना प्रकृति मुचुल्का हेरौँ भनेर चाहिँ हामीले भन्दा हामीलाई पढ्न दिँदो रहेछ, उसले पढेर सुनाउँदो रहेछ। त्यसमा घटना प्रकृति मुचुल्कामा चाहिँ टेबलमाथि कपडा राखिएको, मुढा राखिएको कुनै कुराहरू उठाइएको छैन, त्यहाँ एउटा खाली तन्ना राखिएको थियो भनेर मात्रै उठाइएको छ।
भनेपछि परिवारको र प्रशासनको कुरा नै फेरबदल आयो भन्नुहुन्छ।
फेरबदल आयो। र अर्को कुरा त्यहाँनिर के छ भन्दा पुलिसको मिलेमत्तो छ कि भन्ने कुरामा धेरै हामीलाई शङ्का छ होइन।
हजुर
पुलिसको मिलेमत्तो नभइकन त्यो घटना प्रकृति मुचुल्कामा अनि हामीले त्यहाँनिर त्यो पोस्टमार्टम रिपोर्टमा पनि यहाँ भएको दाग, यो ओठमा भएको दाग, कुनै पनि दाग, यहाँ अलिक तल एउटा डाम छ, त्यो डाम पनि लेखिएको छैन, किटान गरिएको छैन। त्यो नगरिएको कारणले त्यो किन गरिएन भन्दाखेरि डक्टरले देखेन होला भन्ने पुलिसको गैर जिम्मेवार उत्तर आएको छ। र घटना प्रकृति मुचुल्का उठाउँदाखेरि हामीलाई माइती पक्षको मान्छेहरू किन राखिएन र एउटा फ्यामिलीको रोबरमा मात्रै किन उठाइयो भनेर भन्दाखेरि
हजुर
डिएसपीबाटै अबदेखिका केसहरूमा चाहिँ त्यसो गर्नु, अब यो चाहिँ गल्ती भएछ, अबदेखिका केसहरूमा चाहिँ यसो गर्नु नगर्नु भनेर त्यहाँनिर अरू प्रहरीहरूलाई निर्देशन दिएको।
भने पछाडि तपाईँको तात्पर्य अघि जुन कुराहरू भन्नुभयो नि, त्यो जुन टेबलका कुरा, मुढाका कुराहरू अनि अथवा त्यही कोठामा चाहिँ जुन अहिले क्रिया बसिरहेका कुराहरूले गर्दाखेरि चाहिँ प्रमाणहरूलाई मेटाउनका लागि उनीहरूले अनेक किसिमका षड्यन्त्रहरू गरे भन्ने तपाईँको मान्यता।
हजुर, हो, 100% त्यही हो। र त्यत्रो 200 जना मान्छेको अगाडि मैले चाहिँ तैँले मारिस भनेर दावाका साथ मारिस, अहिले यो मान्छेलाई एउटा कोठामा मलाई द्याऊ, म आधी घन्टाभित्रमा यसलाई बकाउँछु, यसले मारेकै हो भन्दाखेरि कोही मान्छेले कसैले एक दुईजनाले पोस्टमार्टम रिपोर्टले बताइहाल्छ नि भन्ने कुराहरू गरेका छन्। अरू कसैले तँसँग के प्रमाण छ मारेको होइन भन्ने कुराहरू केही पनि उत्तर आएको छैन। त्यस कारणले हामी के भन्छौँ भने यो 100% मर्डर हो, यसलाई म के अरे आफै ह्याङ्गिङ भनेर हामी चाहिँ स्वीकार्न सक्ने अवस्थामा छैनौँ। अब त्यस पछाडि मैले आफै एउटा जाहेरी दरखास्त लेखेको थिएँ। त्यो जाहेरी दरखास्त त्यहाँनिर कर्तव्य ज्यानको जाहेरी दरखास्त लिन मानेनन्। पहिला पुलिसले हामीलाई पटक पटक छक्क्याएको छ। पहिला सुरुमा हामीले जाहेरी दरखास्त दिन खोज्दाखेरि तपाईँहरूको मुद्दा कमजोर हुन्छ, ऊ आएपछि मात्रै दिनुहोस्, पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै दिनुहोस् भनेर भनियो। पछि हामीले पोस्टमार्टम रिपोर्ट आएपछि जाहेरी दरखास्त दिन जाँदाखेरि अब तपाईँहरूले अहिले दिनुभयो भने पनि कोभिडको कारणले हामी यो मान्छे एरेस्ट गर्न सक्दैनौँ, यहाँ भएका मान्छेहरू पनि छोड्ने आदेश आइरहेछ, हामीलाई मान्छे घटा नथप भनेको छ। त्यस कारणले अहिले दिनुभयो भने पनि तपाईँहरूले म पछि यो कोभिडको अलिकति शान्त भइसकेपछि मात्रै
तपाईँको भनाइअनुसार जुन गम्भीर किसिमको घटना घटेको छ त्यो गम्भीर घटनालाई पनि उनीहरूले रिसिभ गर्न मानेनन्, त्यो घटनालाई पनि पल्टाएर चाहिँ जे होस् तपाईँहरूको कुराहरूलाई उनीहरूले जाहेरी लेख्न मानेनन् भन्नुहुन्छ।
मानिरहेका छैनन्। हो, लिन मानेनन्। र अहिले गएर चाहिँ हामीले हेरेसमेन्टमा मुद्दामा हाल्न बाध्य बनाइयो हामीलाई। र त्यो हामीलाई के भनेर त्यसमा पनि हामीलाई के भनेर उनीहरूले भनिरहेका छन् भने हेरेसमेन्टको मुद्दा हाले पनि अनुसन्धानबाट चाहिँ कर्तव्य ज्यान ठहरियो भने कर्तव्य ज्यानमा मुद्दा चलाउन सकिन्छ भन्ने कुराहरू लिएपछि हामीले हेरेसमेन्टको मुद्दा हालेर आएका छौँ। तर हामीलाई 100% लाग्छ यो चाहिँ कर्तव्य ज्यान नै हो भन्ने।
जस्तो त्यस्तो धेरै फल्टहरू तपाईँ जुन आफूले एनालाइज गर्दा पनि भेट्नुभयो होइन, तर प्रहरी प्रशासनले चाहिँ ती फल्टहरूलाई व्यवस्था गरिरहेको छ अहिले होइन।
हजुर,
ती फल्टहरू जुन गल्ती यस्तो यस्तै हुनसक्छ भन्ने कुरालाई पनि व्यवस्था गरेको छ र जुन कर्तव्य मुद्दाको ज्यानको त्यो मुद्दा नलिएर एउटा हेरेसमेन्टको चाहिँ मुद्दा ल्याएर छोटो समय कारवाही भए पनि छोटो समय हुन्छ, 2-3 महिना भन्ने खालको तरिकाले चाहिँ केसलाई डिसमिस बनाउने योजना भइरहेको जस्तो तपाईँहरूले चाहिँ आशंका लागिरहेको छ।
हो, त्यही हो, 100% हो। म एउटा कानुनको विद्यार्थी पनि हो म त्यतिको कुराहरू अलिअलि अनुसन्धान गर्न पनि सक्छु। र त्यहाँ त्यो अनुसन्धान गर्ने कुरामा सबभन्दा हामीलाई के लाग्यो भने भयो भने यो कोभिडको कारणले हामी यहाँबाट त्यहाँ जान नसक्ने, पटक पटक जान नसक्ने, अलिकति मास्क लान नसक्ने र अब हामीले गएर त्यहाँ पुलिस प्रशासनसँग अलिकति ठुलो कुराहरू अलिकति जिरहको कुरा गर्दाखेरि हामीलाई पनि यो के अरे कोभिड सम्बन्धी कानुन लगाएर चाहिँ थुनचेक गर्न सक्ने भएको कारणले हामीले त्यो सबै कुरा गर्न सकेनौँ। र हामीले उहाँहरूको कुराहरूलाई मान्दै उहाँहरू पनि हामी राज्य हो, राज्य भनेको जहिले पीडितको पक्षमा हुन्छ, हामी तपाईँहरू पक्षकै पक्षमा छौँ भनेको कुरामा हामीहरू विश्वास लियौँ। तर अब अहिले आएर चाहिँ त्यो कुराहरू उहाँहरूले प्रमाणित गर्न सक्नु भएन र उहाँहरूले 100% मलाई लाग्छ त्यो पीडक जुन के अरे कर्तव्य ज्यान गर्ने व्यक्तिसँग उहाँहरू मिल्नु भएको छ। यो कुरा चाहिँ मिडियाले
प्रशासनसँग मिलेको कुरा गर्नुभयो नि, यसमा चाहिँ तपाईँहरूले अरू केही क्लुहरू, अरू केही सङ्केतहरू भेट्नु भएको छ प्रशासन पनि मिलेको भनेर? जुन अघि भनेका कुराहरू तपाईँ त्यो बोली फेरिएका कुराहरू त भएनै होइन, त्यो सँगसँगै अरू केही क्लुहरू भेट्नु भएको छ?
भयो होइन। त्यो प्रशासनसँग मिलेको कुराहरूमा हामीलाई के कुरामा शङ्का छ भने हामीलाई के अरे जुन पीडित पक्षको कोही पनि मान्छे नराखिकन पोस्टमार्टम उठाउनु, के अरे घटना प्रकृति मुचुल्का उठाउनु र त्यो घटना प्रकृति मुचुल्कामा पनि सबै कुराहरू यथार्थ कुराहरू नलेखिनु, शरीरमा भएका अरू चोटपटकहरू पनि नलेखिनु, अनि त्यसमा के अरे हामीसँग अथवा त्यहाँको त्यत्रो जनमानसमा त्यो परिवारले बोलेका कुराहरू पनि त्यहाँनिर सबै कुराहरू इङ्गित नहुनु, त्यसलाई सुधारेर लेखिनुमा चाहिँ हामी 100% प्रशासन त्यो पक्षसँग मिलेको छ भन्ने कुरामा विश्वस्त छौँ।
हवस् त, अमूल्य समय दिनुभएको छ। हजुरको जुन एक किसिमको दबाब छ न्यायका लागि होइन, हामी यसलाई जस्ताको त्यस्तै प्रसारण गर्छौँ। अमूल्य समयको लागि धन्यवाद छ।
हस् त, धन्यवाद।